दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। म सुनिता। कार्यक्रम पालिका संवादमा हामीले बागमती प्रदेशमा रहेका स्थानीय तहहरूले गरेका गतिविधि समेटेर तयार गर्दै आइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रममा हामी मकवानपुरको विकट कैलाश गाउँपालिकाको गतिविधिसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आजको संवाद सुरु गर्नु अघि कैलाशमा भएका विकास लगायतका गतिविधि समेटिएको यो भिडियो सामग्री हेरौँ।
मकवानपुरको 10 स्थानीय तहमध्ये भौगोलिक विकटता र मानव सूचाङ्कमा पछाडि परेको स्थानीय तह हो कैलाश गाउँपालिका। तर यही कैलाश गाउँपालिका पछिल्लो समय विकासको गतितर्फ अग्रसर देखिन्छ। सीमित स्रोत साधन, न्यून बजेट र दुर्गम भूगोलका चुनौती बीच पनि सडक, स्वास्थ्य, शिक्षा, कृषि र आधारभूत पूर्वाधारमा भएका प्रयासले गाउँपालिकाले आफ्नो छुट्टै परिचय बनाउन थालेको छ। केही वर्ष अघिसम्म कैलाशका स्थानीय बिरामी परे डोकोमा बोकेर मूल सडकसम्म पुर्याउन पर्थ्यो। त्यहाँबाट गाडी चढेर हेटौँडा, काठमाडौँ वा चितवनका अस्पताल पुगेपछि मात्रै औषधि उपचार हुन्थ्यो। तर अहिले भने कैलाशको अवस्था फेरिएको छ। पालिकाको केन्द्रमै 15 शैय्याको आधारभूत अस्पताल बनेर डाक्टर सहितको सेवा सुरु भएको छ। प्रत्येक ओडामा स्वास्थ्य संस्था छन्, जसले सामान्य औषधि उपचार नपाएर अकालमा मृत्युवरण गर्नुपर्ने समस्याको अन्त्य भएको छ।
रोड आइकन त आफै त धेरै सुविधा अब भएको छ। यस्तो बिरामी सिरामी साह्रो गाह्रो पर्दा पनि रुक्क गाडी बोलाए दैलोमा घरमै गाडी आउँछ, लानु सजिलो हुन्छ। पहिला पहिला त बिरामी गइसक्दा नि गाडी आइपुग्ने थिएन, बोल्न बोकेर लानुपर्छ चुनियासम्म। अनि धेरै पो पहिला र अहिले भन्दा धेरै फरक छ। यहाँ धेरै राम्रो छ सुविधा। यहाँभन्दा नि मान्छेले जति सुख उति मातिन्छ मातिन त। अहिले त धेरै भएको छ नि त राम्रो। यस्तै हुँदै गयो भने त राम्रो हुन्छ। पछि पछि पिच रोड हुन नि सकिन्छ यस्तो घर घरमा यस्तो अब बिजुली खानेपानी भयो, त्यहाँभन्दा के चाहियो र है मान्छेलाई।
केही समय अघिसम्म पनि व्यावसायिक रूपमा तरकारी लगाउने र बेचेर आय आर्जन गर्ने भन्ने चलन नै थिएन। सीमित अन्नबाली लगाएर केही महिनाको लागि मात्रै आँटो पिठोको जोहो हुन्थ्यो। आय आर्जनको रूपमा लागु औषध गाँजा र अफिम खेतीलाई स्थानीयले प्राथमिकता दिन्थे। सचेतनाको कमी हुँदा र तरकारी खेतीको आम्दानीको स्वाद नपाएकै कारण जानी नजानी लागु औषध लगाउने पाखाहरूमा यति बेला करेला, खुर्सानी, काँक्रो, लौका जस्ता तरकारी लहलह भएका छन्।
अहिले रोडहरू आइकन चाहिँ यसो तरकारी खेती गर्नु चाहिँ सजिलो भइरहेछ। जे होस् बाँझो बसिरहेको जग्गाहरू चाहिँ तरकारीहरू लाएर यसो बजार पठाउन सकिरहेछ। त्यही अब त्योभन्दा अब यस्तै गरेर पछि पनि झन् बढाएर यसो लाउने विचार छ।
विकास भन्ने बित्तिकै सडक, बिजुली, खानेपानी र पूर्वाधार निर्माण हो भन्ने बुझ्नेहरूले पनि कैलाशको विकासलाई नजिकबाट नियालिरहेका छन्। यहाँ पहिलो पटक यस वर्ष मात्रै सडक कालोपत्रे भएको छ। पहिले पहिले असार लागेपछि गाउँमा आउजाउ गर्नै नसक्ने अवस्था भोगेका स्थानीयहरू अहिलेको फराकिलो सडक देखेर दङ्ग छन्। चुनिया नामटार कालिकाटार सडकको स्तरोन्नतिसँगै कैलाशमा विकासको गति फेरिएको स्थानीय बताउँछन्।
पहिला चाहिँ अब हाम्रो यो बाटोहरू एकदम उ थियो, के अरे अलि साँघुरो पनि थियो, अनि ठाउँ ठाउँमा खाल्टाखुल्टी बढी, अनि बर्खाको टाइम एकदम पहिरो आउने अनि पुर्ने हुँदाखेरि अनि बजार निस्किनलाई पनि एकदम गाह्रो थियो। अहिले चाहिँ खासै यो बर्खायाममा पनि त्यस्तो गाह्रो हुँदैन अनि राम्रो छ। अहिले सुमोहरू पनि निरन्तर चलिरहेको छ।
यहाँको सबै ओडामा बिजुलीको पहुँच पुगेको छ। पालिकाभरमा 1200 घरधुरी स्वच्छ खानेपानीको पहुँचमा छन्। गाउँपालिकाले बनाएको एक घर एक धारा नीति अन्तर्गत वाइन टु वाटर संस्थासँगको सहकार्यमा खानेपानीको पहुँच पुर्याइएको हो, जसका लागि पालिकाले वार्षिक रूपमा 50 लाख रुपैयाँ बजेट विनियोजन गर्दै आएको छ। शैक्षिक स्तर वृद्धि गर्न सके विकासको गति आफै बढ्छ भन्ने लक्ष्य लोभलाग्दो छ। शिक्षक बैङ्क, अभिभावकलाई तालिम, विद्यार्थीलाई सचेतना तथा माध्यमिक तह उत्तीर्ण गरी 20 वर्ष पुरा भएपछि मात्रै विवाह गर्ने चेलीलाई चेली प्रोत्साहन जस्ता कार्यक्रमले कैलाश गाउँपालिकाको समग्र विकासमा टेवा पुर्याइरहेको छ।
यो भिडियो सामग्री पश्चात अब भने लाग्नेछौँ आजको संवादतर्फ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तान, यहाँलाई स्वागत छ कार्यक्रम पालिका संवादमा।
हजुर नमस्कार, धन्यवाद।
कैलाश गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि 55 करोड 84 लाखको बजेट अस्ति भर्खरै ल्याएर सभाबाट पास गरिसक्नु भएको अवस्था छ। यो बजेटले कैलाश गाउँपालिकाको नागरिकलाई उहाँहरूको विकासमा कस्तो टेवा पुर्याउँछ?
हामी निर्वाचित भइसकेपछि यो हाम्रो कार्यकालको अन्तिम बजेट हो। अस्ति गाउँसभामा पनि मैले भने, अब जनताको लागि समस्यालाई सम्बोधन गर्ने खालको बजेट भनेको यो हाम्रो रेगुलर आउने बजेटमा यो यसपालिको यो हाम्रो कार्यकालको अन्तिम बजेट हो। विशेष गरी यो बजेटलाई हामीले निरन्तर कार्यक्रमहरूले प्राथमिकता दिएको छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ अब लाइफलाइनको बाटोहरू, शिक्षाको कुराहरू, स्वास्थ्यलाई चाहिँ निरन्तरता दिने कुराहरू, जस्तै उदाहरणको लागि बीपी आधारभूत कैलाश अस्पताल बनेको छ, त्यो सञ्चालनकोदेखि लिएर थुप्रै कार्यक्रमहरूलाई हामीले समेटेको छौँ। हिजो हामीले निर्वाचित हुनुभन्दा अगाडि र हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि जनतामाझमा बोलेका बाचाहरूलाई चाहिँ सकेसम्म यो बजेटले बिट मार्ने गरेर त्यो उद्देश्यले हामीले तयार पारेका छौँ। मलाई लाग्छ हामीले 4 वर्ष गरेको जनतामाझमा गरेको प्रतिबद्धता र अधुरो बाँकी रहेको कामहरूलाई यो बजेटले समेट्छ जस्तो लागेको छ।
यहाँहरूले ल्याउनु भएको झन्डै 70 भन्दा माथि बुँदाका नीति तथा कार्यक्रम थियो, त्यो मध्ये एउटा नीति कार्यक्रमको स्लोगन एकदमै दिमागमै टच भइहाल्ने खाले, बा आमालाई सन्चै छ कैलाश बन्दैछ, यो नाराको तात्पर्य के हो?
हजुर हजुर।
यो कसरी कार्यान्वयन हुन्छ? कस्ता कार्यक्रम छन् यसमा?
सबैभन्दा ठुलो कुरो कैलाश गाउँपालिका एउटा विकट गाउँपालिका होइन। हामीले विगत दिनमा थुप्रै कार्यक्रमहरू चलायौँ, जस्तै ज्येष्ठ नागरिकलाई चाहिँ हामीले न्यानो कपडा वितरण, राज्यले एउटा अहिले सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ। त्यो सामाजिक सुरक्षा भत्ताले साँच्चीकै त्यहाँको चाहिँ आमा बुवाहरूलाई चाहिँ सन्तुष्टि हुनुहुन्छ के? साँच्चीकै ती आमा बुवाहरूले चाहिँ राज्यले दिएको चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता चाहिँ हातमा परेको छ भन्ने सन्दर्भमा हामीले हरेक वर्ष चाहिँ न्यानो कपडा वितरण गर्ने कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यसको लागि हामीले पोषण सामग्रीदेखि लिएर न्यानो कपडादेखि लिएर साँच्चीकै राज्यले वितरण गरेको यो प्रणाली ठिक छ कि छैन भन्ने सन्दर्भमा हामीले छोटो एउटा चाहिँ हामी आफै विशेष गरी उपाध्यक्षज्यू र म आफै चाहिँ वान टु वान भेट्ने एउटा हामीले प्रयास गऱ्यौँ होइन। त्यसले गर्दाखेरि बुवा आमाको चाहिँ स्वास्थ्य अवस्थादेखि लिएर हामीले नाजुक अवस्था देख्यौँ। त्यसले गर्दाखेरि कम्ती पनि एउटा न्यानो कपडा वितरण गर्ने, पोषण सामग्री लाने भन्ने सन्दर्भमा चाहिँ एउटा चाहिँ हामीले यो ट्रायल मोडालिटीको रूपमा पनि हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेको हो। एउटा उमेरसम्म छुट्याएर जस्तै 85 वर्षभन्दा माथिको, 80 वर्षभन्दा माथिको घरमै गएर हामीले भेट्ने र तपाईँको स्वास्थ्य जाँचको लागि चाहिँ स्वास्थ्य संस्थासम्म जानुपर्छ भन्ने खालको कुराहरू गर्दाखेरि त्यो छ।
उहाँहरूलाई चाहिँ घरमै गएर भेट्ने।
र हिजोको दिनमा ती बुवा आमाहरू उपचारको सिलसिलामा तपाईँको चाहिँ कोही माथिल्लो बेलको पालुङ पुग्नु पर्थ्यो, तल्लो बेलको चाहिँ मनरी आउनु पर्थ्यो भनेदेखि आज कैलाश गाउँपालिकामा संहिता कार्यान्वयन भइसके प्रत्येक वडामा चाहिँ तपाईँको आधारभूत सेवा, स्वास्थ्य सेवाहरू छ। त्यसले गर्दाखेरि पनि हामीले स्वास्थ्य संस्थाको कर्मचारी सहित लिएर गएर चाहिँ उहाँहरूको स्वास्थ्य जाँचको कुरादेखि लिएर चाहिँ हामीले त्यो स्लोगन राखेको हो।
अहिले पछिल्लो समय स्थानीय तहहरूले वितरण गर्ने अनुदानहरूमा चाहिँ त्यो आफ्नो मान्छे हेरिन्छ, पार्टीको मान्छे हेरिन्छ, नजिकका मान्छे हेरिन्छ भन्ने आएको छ। तपाईँहरूको नीति कार्यक्रममा एउटा स्लोगन छ, नारा छ, जसले गर्छ उत्पादन उसले पाउँछ अनुदान। त्यो चाहिँ वास्तविक किसानले पाउने अवस्था छ कि छैन कैलाश गाउँपालिकामा?
हजुर, त्यो वास्तविक किसानले पाउने हो। विशेष गरी हामीले चाहिँ यो अलिकति कैलाश गाउँपालिकाको सन्दर्भमा हजुरहरूले बुझ्नुभएकै छ, अलिकति यो किसानलाई प्रोत्साहन गर्ने हिसाबले जस्तै त्यहाँ उत्पादित चिजहरू जस्तै अब तपाईँको अदुवा हुन्छ, बेसार हुन्छ, कोदो हुन्छ होइन, उत्पादनको आधारमा हामीले चाहिँ अनुदान रकम हामीले पनि छुट्याएको छौँ होइन। त्यो कारणले गर्दाखेरि कतिपय कुराहरू स्थानीय सरकारले पनि त्यो कुरा चाहिँ ल्याइदिन्छ है, हामी खस्दैनौँ। हामीले उत्पादन गरेको चिज चाहिँ स्थानीय सरकारले किनेर बजार व्यवस्थापनसम्म चाहिँ पुर्याउँछ भन्ने हिसाबले पनि हामीले त्यो नारा राखेर हामीले काम गरेका छौँ। त्यो भनेको कस्तो भने हामी स्थानीय जनप्रतिनिधि हो, हामी जनताको प्रतिनिधि हो। चुनाव जितिसकेपछि हामी चुनावी कार्यकर्ता होइन, पार्टीको कार्यकर्ता होइन, होइन। स्थानीय तहमा हाम्रो लागि कङ्ग्रेस पनि जनता हो, राप्रपा पनि जनता हो, एमाले पनि जनता हो, तपाईँको इभन त राजसभा पनि जनता हो। त्यो कारणले गर्दाखेरि त्यो नेतृत्वमा त्यो कुर्सीमा बसिसकेपछि समग्र सबैको अधिकार एउटै हो भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ।
मकवानपुरको कैलाश गाउँपालिका 10वटा स्थानीय तहमध्ये सबैभन्दा विकट, यसलाई सुगम बनाउनको लागि यो अन्तिम आर्थिक वर्षको बजेट तपाईँहरूले नेतृत्व सम्हाल्नु भएपछिको सम्भवतः अन्तिम बजेट हो यो।
हजुर हजुर।
कस्ता कस्ता योजनाहरू बनाउनु भएको छ कैलाशमा बाटो पुर्याउनको लागि, पूर्वाधार निर्माणका लागि, सडक चाहिँ 12 महिना चलाउनको लागि कस्ता कस्ता योजनाहरू ल्याउनु भएको छ?
अब विशेष गरी म अघि नै मैले भने चुनिया नाम्टा काल्टर भारत मोटर बाटोलाई एउटा लाइफ लाइनको रूपमा लिएको छौँ। त्यो सँगसँगै थुप्रै बाटोहरू छ, मूल बाटोहरू, गैरीगाउँ गोगनी पोकनी डाँडा खर्का वैकुण्ठ मोटर बाटो भनेर सडक डिभिजन कार्यालयले आज ठेक्का निकालेको 4 वर्ष भयो होइन। 4 वर्ष हुँदाखेरि अहिलेसम्म त्यो बाटोको अवस्था ज्यूको त्यूँ छ। करिब करिब 40 करोडको चाहिँ ठेक्का निकाल्दाखेरि 28-29 करोडमा चाहिँ तपाईँको ठेक्का पार्यो। हामीले हरेक वर्ष हरेकचोटि भनेको छौँ सडक डिभिजन कार्यालयलाई यो कार्यान्वयन ठेक्का कार्यान्वयन नहुनुको कारणहरू के के हो त? कमसेकम जस्तै उदाहरणको लागि म कैलाश गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि दिएको समय सीमाभित्र उसले चाहिँ कुनै पनि निर्माण व्यवसायीले काम सम्पन्न गर्न सकेन भने एकचोटि दुईचोटि चान्स दिने हो, त्यति गर्दा पनि गरेन भने सिधै ब्ल्याकलिस्टमा हाल्ने हो। त्यो प्रवृत्तिलाई हामीले स्ट्रङली कार्यान्वयन गर्नुपर्छ, किनभने खरिदीले दिएको अधिकार हो होइन। हामी जनताको प्रतिनिधि हो, हामी कुनै निर्माण व्यवसायको प्रतिनिधि होइन।
गर्न सकिने अवस्था छ कि छैन? अहिलेसम्म त्यस्तो भएको छ कि छैन कैलाशमा?
मैले त गरेको छु, मैले हरेक वर्ष चाहिँ काम नगर्ने निर्माण व्यवसायहरू एउटा दुईवटा चाहिँ ब्ल्याकलिस्टमा गएको छ। किन भनेदेखि हामी एउटा जनताको प्रतिनिधि हो। हिजो नै मैले के भनेको छु भने ठेक्का निकाल्ने बेला, ठेक्का सम्झौता गर्ने बेलामा जुनसुकै निर्माण व्यवसायले तपाईँले दिएको समय यति छ, यो समयभित्र तपाईँले यो बजेट कार्यान्वयन गर्नुपर्छ भनेर मैले उहाँसँग चाहिँ प्रतिबद्धता लिन्छु। त्यति गर्दाखेरि पनि गर्न सकिएन भनेदेखि कानुन सम्मत उहाँहरूलाई एकचोटि दुईचोटि म्याद थप्ने हो, स्पष्टीकरण सोध्ने हो। त्यति गर्दाखेरि पनि तपाईँको काम गर्न सकेन भनेदेखि हामीले हरेक वर्ष जस्तै गत साल पनि त्यो हिसाबले चाहिँ तपाईँको दुईवटा निर्माण व्यवसाय ब्ल्याकलिस्टमा गयो, त्योभन्दा अगाडि चाहिँ एकजना निर्माण व्यवसाय ब्ल्याकलिस्टमा गयो होइन। त्यो हिसाबले चाहिँ जनप्रतिनिधि भनेको चाहिँ एउटा चाहिँ कस्तो भने जनताको आवश्यकतासँग जोडेको हुन्छ। जनताको आवश्यकतासँग जोडिसकेपछि त्यो कुरामा चाहिँ हामीले कानुनले दिएको अधिकार चाहिँ हामीले पालन गर्नुपर्छ।
कैलाश गाउँपालिका चाहिँ विशेष गरी चेपाङ र अति विपन्न समुदायको अलि बढी बसोबास रहेको स्थानीय तह पनि हो।
हजुर।
उहाँहरूको अवस्था सुधार्नको लागि चाहिँ नीति कार्यक्रम र बजेटमा के के कार्यक्रम समावेश भएका छन्?
अब विशेष त हजुरले भन्नुभयो कि कैलाश गाउँपालिका एउटा विकट पालिका, जसमध्येमा हामीले मानव सूचाङ्कदेखि लिएर पोषण शिक्षादेखि लिएर आय आर्जनदेखि लिएर थुप्रै कार्यक्रमहरूमा हामीले सञ्चालन गरेको छौँ, गर्दै आएका छौँ। जस्तै कैलाश गाउँपालिका विशेष गरी मानव सूचाङ्कको आधारमा सबै कमजोर वडा भनेको 7 नम्बर वडा, ताकि त्यो वडामा तपाईँको 70% चेपाङ समुदायहरू छ। त्यसलाई हामीले विशेष फोकस गरेर, फोकस त सबै ठाउँमा हुन्छ तर विशेष प्राथमिकतामा जहाँ चेपाङको घनत्व बढी छ त्यसलाई विशेष फोकस गरेर हामीले पोषण शिक्षा कार्यक्रम हाम्रो राखेको छौँ। पोषण शिक्षा कार्यक्रममा आय आर्जन पनि हुन्छ, उनीहरू खानपानको चाहिँ सुदृढीकरणको हामी सुधार्दै कसरी लिएर जाने भन्ने कुरा हुन्छ, गर्भवती भयो भने नियमित गर्भ जाँचको कुराहरू हुन्छ, उसलाई चाहिँ फलोअपको कुराहरू हुन्छ, इन्स्टिट्युसनल डेलिभरी चाहिँ हुनुपर्छ भन्ने कुरा हुन्छ, बच्चा जन्मिसके कतिपल्ट खोप लाउनु पर्छ भन्ने कुराहरू छ। यी यावत कुराले गर्दाखेरि अलिकति स्वास्थ्यको सूचाङ्कहरू वृद्धि हुँदै जाने, शिक्षामा पनि हामीले त्यो हिसाबले अलिकति फोकस गरेर हामीले थुप्रै तालिमहरू राखेको छौँ। शिक्षाको जबसम्म चाहिँ तपाईँको चाहिँ कैलाश गाउँपालिकामा पढाउनु हुने सरहरूलाई हामीले एक्टिभ बनाउन सकेन भनेदेखि समुदायले फोकस गर्न सक्दैन भनेर हामीले थुप्रै शिक्षाको चाहिँ तालिमहरू राखेर हामीले चाहिँ व्यवस्थापन गर्दै आइरहेका छौँ। तर एउटा कुरा चाहिँ के छ भने भौगोलिक विकटता भएको कारणले गर्दाखेरि जुन शिक्षा आयोगबाट स्थायी नाम गरेर सिफारिस गरेर आएको बस्न मान्दैन होइन, चुनौतीको विषय सबै स्थानीय तहहरूमा त्यो छ। त्यति मात्र शिक्षा तह मात्र होइन कि स्थानीय तहको कर्मचारीहरू पनि जस्तै महिलाको हकमा कानुनले चाहिँ 6 महिनापछि चाहिँ तपाईँको चाहिँ परीक्षणकाल सकिन्छ भनेको छ, 1 वर्षपछि पुरुषको हकमा भनेर भनेको छ। त्यसपछि एउटा चाहिँ भर्ती केन्द्र जस्तो भयो कि जहाँ जहाँ विकट पालिकाहरू छ त्यो चाहिँ कर्मचारी भर्ती केन्द्र जस्तो भयो।
अहिले कैलाश गाउँपालिकामा पछिल्लो समय बालविवाहमा अलिकति न्यूनीकरण भएको छ भनेर तथ्याङ्कले पनि देखाएको छ।
हजुर
यहाँले चेली प्रोत्साहन कार्यक्रम भनेर पनि यहाँले नै सुरु गर्नुभएको, निर्वाचित हुनुभएपछि सुरु गर्नुभएको कार्यक्रम हो।
हजुर।
यो कार्यक्रम कतिको प्रभावकारी भयो 4 वर्षसम्म आइपुग्दाखेरि यहाँलाई कस्तो लाग्छ?
अब यसको इम्प्याक्ट भनेको बिस्तारै जाने कुराहरू हो होइन। हामीले 4 वर्षको अन्तरालमा हामीले कति 52 जनालाई हामीले सम्मान गर्न मौका पायौँ। यसको मकसद नै हजुरले अघि भन्नुभएको जस्तै कैलाश गाउँपालिकामा छोरीले पढाउने, बुवा आमाको नपढाउने समस्या छ, पढाउने नपढाउने समस्या छ। यसको दर रेटको वृद्धि गराउने, मानव सूचाङ्क त्यसले माथि पुर्याउँछ, छोरीको पनि पढ्ने अधिकार हो र हक सुनिश्चित हुन्छ भन्ने एउटा चाहिँ उद्देश्यको सहित र त्यसले गर्दाखेरि बालविवाह पनि न्यूनीकरण हुन्छ।
कतिको न्यूनीकरण भएको छ, के पाउनु भएको छ यहाँले समाजमा डुल्दाखेरि, स्थानीयको त्यो उहाँहरूको फिडब्याक के पाउनु भएको छ यो कार्यक्रमबाट?
उहाँहरूको कार्यक्रमले अब विशेष गरी अब हाम्रो चेलीहरूले चाहिँ के भन्नुहुन्छ, सम्मान गरेर जाने चेलीहरूले एउटा अत्यन्त चाहिँ एउटा चाहिँ राम्रो कार्यक्रम छ, जसले गर्दा समाज रूपान्तरणको लागि जुन समुदायमा चाहिँ एउटा चाहिँ के जरखरेर बसेको समस्या कुरीतिलाई चाहिँ यसले चाहिँ एउटा उजागर गर्ने एउटा मौका पाएको छ। जसले सम्मान गरेको छ त्यो समुदाय या त्यो टोलको मान्छे या छिमेकी त्यो वडाले ती चेलीहरूले भन्ने गर्छ कि ती चेलीको बुवा आमाले भन्ने गर्छ हामीले चाहिँ मेरो छोरीले 20 वर्षपछि पुरा गरेर बिहे गरायौँ र +2 पढाएर मात्रै बिहे गरायौँ। त्यसले गर्दाखेरि छोरीलाई पढाउनुपर्छ, कानुनसम्मत चाहिँ बिहे गराउनुपर्छ, त्योभन्दा मुनि कानुन अपराध हो भन्ने खालको कुरा स्थानीय सरकारको आफ्नो भूमिका पनि रहन्छ। त्यो सम्मानित चेलीहरू उसको फ्यामिलीले पनि परिवारले पनि समाजमा एउटा रूपान्तरणकारी भूमिका खेल्छ, गर्व गर्ने।
अभिभावकले पनि गर्व गर्न सक्ने ठाउँ रह्यो।
हजुर, त्यो हिसाबले पनि हामीले यो मोडालिटीमा हामीले त्यो कार्यक्रम सञ्चालन गरेको छौँ।
यहाँले अब कैलाश गाउँपालिकाको नेतृत्व सम्हाल्नुभएको 4 वर्षभन्दा बढी भयो, अब जम्मा 7-8 महिना मात्रै समय बाँकी छ, समयमै निर्वाचन भयो भनेदेखि अब यो अवधिमा चाहिँ तपाईँले के के गर्छु भनेर एजेन्डा लिएर आउनु भएको थियो नेतृत्व सम्हाल्दै गर्दा?
हजुर हजुर हजुर।
ती एजेन्डाहरू कति पुरा भए, कति काम गर्न बाँकी छ, काम गर्नको लागि चुनौती के के हुँदा रहेछन्?
अब यस्तो हो, अब जनप्रतिनिधि भनेको चुनौती र समस्यालाई समाधान गर्न जाने हो। त्यो अवसरलाई चाहिँ हामीले चिर्नुपर्छ होइन, त्यो हिसाबले जाने हो। समस्या त धेरै छन् होइन, त्यसलाई चाहिँ हामीले चाहिँ हिजोको मापन बिन्दु हिजोको सूचाङ्कबाट चाहिँ कति पर्सेन्ट पुऱ्यायो भन्ने कुराहरू हो होइन। भौगोलिक विकटतामा 5 वर्षभित्रमा सङ्घीयता कार्यान्वयन भएको 10 वर्षभित्रमा सबैको रूपान्तरण भयो भन्न चाहिँ हामी सक्दैनौँ। किनभनेदेखि राज्यको एउटा चाहिँ 3 तहको सरकारको आफ्नो मोडल छ होइन। जस्तै भौगोलिक विकटता कैलाश गाउँपालिका चाहिँ हिजो 5वटा गाविस मिलेर बनेको हो। सङ्घीयता लागू हुन कार्यान्वयन हुनुभन्दा अगाडि त्यहाँको जनता माथिल्लो बेलको जनता पालुङमा भारी बोकेर जान्थे भने तल्लो बेलको जस्तै भारता, कालीगिटार, नामटारको चाहिँ जनता चाहिँ तपाईँको चाहिँ नामटारको जनता चुनियासम्म हिँडेर आउनु पर्थ्यो भनेदेखि त्यहाँको कालीटार र भारतको जनता चाहिँ मनरीसम्म हिँडेर जानुपर्ने अवस्था थियो। 10 वर्षको अन्तरालमा अहिले त्यहाँ सबै वडामा धुलैमै भए पनि एउटा बाटो पुगेको छ, कच्ची मोटर बाटो पुगेको छ। त्यहाँको जनताले चाहिँ अहिले गाउँ गाउँमा चाहिँ आफ्नो व्यवसाय गरेर खाने किराना पसलदेखि लिएर अन्य पसलदेखि लिएर एउटा वातावरण सृजना भएको छ। सङ्घीयताको एउटा मोडलले गर्दाखेरि एउटा दूरदराज गाउँपालिकामा जतिसुकै विकट भए तापनि आफ्नो टोल र बस्तीमा चाहिँ मोटर बाटो पुग्ने बाटो बनेको छ, बिजुली पुगेको छ।
कच्ची बाटो त पुग्यो, अब पक्की कहिले हुने, कैलाशमा सबै सडकहरू पिच कहिले हुने, ढलान कहिले हुने भन्ने गुनासो पनि छ नि स्थानीयको, यो कहिले पुरा हुन्छ?
हजुर, अब त्यो विकास भनेको क्रमिक रूपमा हुने कुराहरू हो। हामी स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरि स्थानीय सरकारसँग सीमित बजेट हुन्छ। मैले हरेक ठाउँमा भन्ने गरेको छु, सङ्घीयताको मोडलमा जाँदाखेरि देशमा चाहिँ केही विकास भयो र सङ्घ सरकार पनि एउटै दम्ब, एकै प्रकारको दम्ब छ, प्रदेश सरकार पनि केही प्रकारको दम्ब छ। त्यसले गर्दाखेरि चाहिँ संहिताको मोडल चाहिँ ठिक थियो, केही मात्रामा सुध्रेको छ, तर विकासमुखी बजेट होइन कि वितरणमुखी बजेट भयो। कुनै एउटा मोटर बाटोलाई 10 लाख बजेट हालेर त्यो बाटोमा पिच कहिले हुने, त्यस्तै खालको कानुन बनाइदिएको छ। जस्तै उदाहरणको लागि चुनिया नामटार कालीटार भारत मोटर बाटो एउटा लाइफ लाइनको रूपमा हामीले लिएको छौँ। मकवानपुरको त्यो ठाउँ हो कि तपाईँको 10वटा स्थानीय तहहरूमध्येमा अहिलेसम्म चाहिँ कालो पत्रले नछोएको यसपालि भर्खर 7 किलोमिटर चाहिँ कालो पत्रले छोयो, संहिता कार्यान्वयन भएर 10 वर्षमा हामी रनिङ गरिरहँदाखेरि। त्योभन्दा उताको बाटो मोटर बाटो त हामीले सङ्घीय समूहपूरक प्रदेश समूहपूरकको बजेटलाई चाहिँ हामीले बहुवर्षीयमा लगेर हामीले त्यति चौडा मोटर बाटो बनाएको अवस्था छ। तैपनि कहाँको विभेदकारी या कहाँ चाहिँ कानुनी रूपमा झमेला कहाँ पर्दो रहेछ भनेदेखि सङ्घ सरकारको र प्रदेश सरकारको पनि समूहपूरकको बजेट एक वर्षभित्र कार्यान्वयन हुन सकेन भनेदेखि स्वतः रूपमा फ्रिज हुने भनेर भनेको छ होइन। तैपनि मैले रिक्स मोलेर गरेको छु र त्यो कानुनमा के लेखेको छ भनेदेखि प्रदेश कानुनमा चाहिँ तपाईँको 1 करोडको बजेट पठायो, योभन्दा अगाडि 50-50% चाहिँ 50-50% चाहिँ लगानी गर्नुपर्ने थियो, अहिले 70-30 को मोडालिटी आएको छ। त्यसमा चाहिँ उहाँहरूले भनेको भन्दा 1 रुपियाँ पनि पैसा बढी थपेर चाहिँ ठेक्का निकाल्यो भने पैसा नजाने भन्ने खालको कानुनमा उल्लेख छ। तैपनि मैले रिस्क मोलेर गरेँ, निर्माण व्यवसायलाई त्यो हिसाबले मैले कन्भिन्स गराएँ। त्यो रिस्क मोलेर गर्दाखेरि त तपाईँको प्रदेश सरकारले गत साल हामीले 25 लाख रुपियाँ पैसा पठाएन, हामीले तोकेको मापदण्डभन्दा तिमीले चाहिँ किन बढी ठेक्का निकाल्यो भनेर। सङ्घ सरकारको कानुनमा के छ भनेदेखि हामीले तोकेको पैसाभन्दा तिमीले चाहिँ बढी ठेक्का निकाल्यो भने तपाईँको अहिले एलजी पास भन्छ, योभन्दा अगाडि लिजा भन्ने थियो, त्यसमा चाहिँ 1 नम्बर प्राप्त हुन्थ्यो भनेदेखि प्रदेश सरकारको कानुन चाहिँ त्यो छैन। त्यसले गर्दाखेरि कता कता कन्ट्रोभर्सी हुन्छ, कताबाट विवादित कुराहरू छ।
अहिले यो तीन तहको सरकारको सहकार्य नमिल्दा पनि काम गर्नको लागि चाहिँ गाह्रो भएको छ।
सङ्घ नमिल्दाखेरि काम गर्न गाह्रो छ। तैपनि मैले जस्तै उदाहरणको लागि चुनिया र कालीटारको बाटोमा अहिले चाहिँ बिचमा चाहिँ रिजिट पेमेन्टको काम चाहिँ चलिराखेको छ, त्यसलाई पनि मैले सङ्घ सरकारकै हो होइन, यसलाई मैले 3 वर्ष चाहिँ तपाईँको चाहिँ बहुवर्ष ठेक्काको लागि चाहिँ पैसा माग गरेँ, त्यो हिसाबले पैसा आएको त्यो चलिराखेको छ। त्योभन्दा पारिपट्टि हाम्रो फास्टार सुकुभन्ज्याङ मोटर बाटो भन्ने छ, 6.5 करोडको टेन्डर निकालेको छु। त्यहाँ पनि तपाईँको 2 वर्ष 18 महिना प्रोजेक्टको लागि सङ्घ सरकारसँग चाहिँ हामीले यो के अरे राष्ट्रिय योजना आयोगबाट चाहिँ हामीले पैसा पाएको छ, त्यो हिसाबले हामीले काम गरिरहेको एउटा मोटर बाटो छ।
आगामी आर्थिक वर्षको लागि चाहिँ सङ्घ र प्रदेश सरकारबाट कति बजेट गयो कैलाशमा? कैलाशको मुहार फेरिने गरी बजेट पुग्यो कि पुगेन?
मुहार फेर्ने गरेर कसो सम्भवै छैन, किन भौगोलिक विकटता छ, हामीसँग सीमित स्रोत साधन छ, राज्यको पनि एउटा बाध्यकारी अवस्था छ। तपाईँको 9 करोड चाहन्छु चाहिँ वित्तीय समानीकरणको पैसा पठाएर के गर्ने? अहिले भनौँ न गत सालभन्दा यसपालि 2 करोड चाहन्छु चाहिँ हामीलाई चाहिँ यो चालु खर्चमा कर्मचारीको भत्ता वृद्धि, तलब वृद्धिको कुराहरू राज्यले चाहिँ सङ्घीय सरकारले हल्ला गरिदिने, तलब खुवाउने कसले भन्दा स्थानीय सरकारले खुवाउनु पर्यो। तलब वृद्धि गरी तलब कमजोर छ, तलब खुवाउने काम त त्यही राजस्व बाँडफाँडमा आएको पैसा, राजस्व बाँडफाँडले पुगेन भनेदेखि त्यो जनता माझमा विकास हुने वित्तीय समानीकरणको पैसाबाट हामीले चाहिँ जनताको घर दैलोमा खानेपानीको चाहिँ बनाउनु पर्ने, बाटो बनाउनु पर्ने, स्वास्थ्य संस्था सुदृढीकरण गर्नुपर्ने, स्कुलमा चाहिँ तपाईँको चाहिँ केही संरचनाहरू बनाउनु पैसाबाट कटौती गरेर चाहिँ हाम्रो कर्मचारीलाई चाहिँ तलब खुवाउनु पर्ने अवस्था छ।
स्थानीय तहको फेरि आन्तरिक स्रोत कमजोर हुन्छ।
त्यो कारणले गर्दाखेरि सङ्घले चाहिँ हल्ला गर्ने, यति पर्सेन्ट उति पर्सेन्ट हामीले तलब बढायौँ भनेर भन्ने, त्यसको दायित्व सिर्जना कहाँ हुन्छ? अब स्थानीय सरकारले हुन्छ। त्यो कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ यो अन्तर्संवादको कुराहरू छ, सहअस्तित्वको कुरा छ, सहकार्यको कुरा छ, समन्वयको कुरा छ। संविधानले परिकल्पना गरेको बमोजिम चाहिँ तीन तहको सरकार चाहिँ चलेको छैन। त्यो कारणले गर्दाखेरि एक अर्कामा सहअस्तित्व स्वीकार्नुपर्छ नि त। अन्तिममा चाहिँ सङ्घ सरकारले चाहिँ कुनै चाहिँ बाटोको ठेक्का खुल्यो, प्रदेश सरकार कुनै बाटोको ठेक्का खुल्यो भने त्यसको चाहिँ राम्रो भयो भने जस उनीहरूले लिने, बिग्रियो भने स्थानीय तहले लिनुपर्ने अवस्था छ। जनताले त भन्ने बेलामा त स्थानीय तहलाई भन्ने, स्थानीय त त्यही वडा अध्यक्षले भन्ने हो, त्यही वडा सदस्यले भन्ने हो,
सङ्घकै बजेट आएर काम भए पनि स्थानीय तहले, प्रदेशकै आए पनि स्थानीय तहले भन्ने अवस्था छ।
तपाईँ स्थानीय तह प्रदेश स्थानीय तहले गाली खानुपर्ने छ।
अहिले स्थानीय तहहरूले आफ्नो आन्तरिक स्रोत वृद्धि गर्नका लागि आफ्नो पालिकामा भएका, स्थानीय तहमा भएका पर्यटकीय पूर्वाधारहरू, पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरेर पनि पर्यटकीय गन्तव्य बनाएर पनि आन्तरिक स्रोत वृद्धि गरिरहेको अवस्था छ। अरू स्थानीय तहमा कैलाशमा यस्तो अवस्था छ कि छैन? के के गरिरहनु भएको छ पर्यटकीय प्रचारका लागि?
हामीले पर्यटन प्रवर्धनको लागि कैलाश गाउँपालिकाले 2 नम्बर वडालाई चाहिँ हामीले लिएको छौँ, ताकि वैकुण्ठ, कैलाश वैकुण्ठ भन्ने ठाउँ त्यहीँ छ। अलिकति चाहिँ तपाईँको हेटौँडाबाट अलिक टाढा पनि देखिन्छ, तर त्यहाँ पुग्दाखेरि एउटा मनमोहक ठाउँ छ, रमाइलो ठाउँ छ। त्यसलाई हामीले विस्तार गरिराखेको छौँ। थुप्रै संरचनाहरू हामीले बनाएको छ। यसपालि पनि अब संरचना सङ्घको केही पैसा सशर्त रूपमा आएको थियो, प्रदेशको पनि केही सशर्त रूपमा आएको थियो। त्यो हिसाबले हामी काम गरिरहेका छौँ। त्यहाँ जाने आन्तरिक पर्यटकको लागि चाहिँ हामीले भौगोलिक विकटता भए तापनि पाहुनालाई स्वागत सत्कार गरेर चाहिँ हामीले चाहिँ राम्रोसँग राख्नुपर्छ भनेर होमस्टेहरू सञ्चालन गर्न लागि पालिकाबाट 50% अनुदान, विशेष गरी यो रिटर्नी विदेशबाट फर्केर आएकोहरूलाई चाहिँ उहाँहरूको ज्ञान र सिप हामीले नित्यता कार्य पनि राखेको छौँ। ज्ञान र सिपलाई चाहिँ उपयोग गर्दै स्थानीय सरकारले पनि 50% अनुदान दिएर चाहिँ हामीले त्यस्तो खालको कार्यक्रमहरू थुप्रै गरेको छौँ। त्यो हिसाबले पनि बिस्तारै बिस्तारै चाहिँ त्यसलाई चाहिँ पर्यटकीय हबको रूपमा चाहिँ विस्तार गर्नुपर्छ भनेर हामीले थुप्रै चाहिँ संरचनाहरू स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार मिलेर चाहिँ हामीले सशर्त रूपमा चाहिँ आएको बजेटहरू त्यहाँ कार्यान्वयन गर्ने गरिराखेका छौँ। त्यसले बिस्तारै बिस्तारै रूपमा चाहिँ पक्कै पनि पर्यटकीय क्षेत्रमा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हामीले लागू गरेको छौँ। तर ठ्याक्कै चाहिँ पर्यटक भित्र आएर चाहिँ आर्थिक स्रोत चाहिँ हामी वृद्धि गर्छौँ भन्ने सक्ने अवस्था चाहिँ छैन, बिस्तारै हुन्छ त्यो कुरा।
भौगोलिक विकटताका कारण पनि समस्या छ।
त्यसलाई चाहिँ
अन्त्यमा कैलाश गाउँपालिकाको नेतृत्वको अब बाँकी यो अवधिमा यहाँले यो चाहिँ मैले गरेरै छोड्छु, यो चाहिँ मैले गर्नै पर्छ भन्ने काम के छन् एकदमै छोटोमा?
त्यही चुनिया नामटार कालीटार भारता मोटर बाटो एउटा लाइफलाइन रूपमा लिएको छौँ। अहिले प्रदेश सरकारले चाहिँ 8 करोड बजेट छुट्याएको छ। त्यसलाई बहुवर्षीय ठेक्का निकालेर सुनिश्चित गर्न लाएर कालीटारसम्म चाहिँ तपाईँको कालोपत्र गर्न पहल गर्छौँ। हिजो चुनाव उठ्ने बेलामा पनि त्यही एउटै मेरो चाहिँ उद्देश्य त्यही थियो,
अन्त्यमा
पनि पुरा गरेर छाड्ने भन्ने मेरो बाचा हो, छाडेर जाने भन्ने मेरो बाचा हो। कैलाश गाउँपालिकाको जनतालाई मैले हरेक इन्टरभ्यूमा यही शब्द बोलेको छु, चुनाव उठ्ने बेलामा पनि यही बोलेको छु, अहिले पनि यही शब्द बोलिरहेको छु। त्यो कारणले गर्दाखेरि जनताले चाहिँ यो भएन त्यो भएन स्वाभाविक रूपमा छ, तर हिजोभन्दा केही चेन्ज चाहिँ छ।
हस् हुन्छ, कार्यक्रम पालिका संवादमा यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पालिका संवादमा आज हामीले मकवानपुरको कैलाश गाउँपालिकाका विकास लगायतका गतिविधिसँग केन्द्रित रहेर कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तानसँग कुराकानी गर्यौं। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम पालिका संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।